आज हामी कालिका आधारभूत विद्यालय केपिलासगढी गाउँपालिका वडा नम्बर 4 दामखुमा छौँ र यहाँनिर हामी चाहिँ आज कक्षा कोठा प्लास्टर गर्ने काम गरिरहेका छौँ। हिजो हाम्रो शनिबारको काम चाहिँ श्रमदान कार्यक्रम चाहिँ स्थगित भएकोले आज आइतबार हामी गर्दैछौँ। यहाँ बालुवा चाल्दै हुनुहुन्छ, यता जुस खाँदै हुनुहुन्छ, किवीको जुस है, किवीको जुस। यता हामी कक्षा कोठा प्लास्टर गर्ने काम गर्दैछौँ है। आज एउटा कोठा चाहिँ सकौँ भन्ने हामी काम भनौँ सक्ने भनेर चाहिँ हामी लागिरहेका छौँ। र यहाँनिर चाहिँ युएसआइडीको सहयोगमा भित्ते लेखन लेख्दै हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ माटोको चाहिँ लिप्पो थियो, त्यसलाई उक्काएर अनि यहाँनिर प्लास्टर गर्ने काम हुँदैछ। ल, आफ्नो गाउँ आफै बनाऊ भन्ने श्रमदान अभियानमा छौँ हामी। आज चाहिँ कालिका आधारभूत विद्यालय दामखुमा कक्षा कोठा प्लास्टर गर्ने काम गर्दैछौँ। र यो के भयो आज यहाँनिर? हजुर, यो चाहिँ जाँड होइन है हजुरहरू, किवीको जुस है। हाम्रो फेदीको अर्ग्यानिक किवी केपिलासगढी गाउँपालिकाको कृषि सङ्कलन केन्द्रमा
कमेन्टमा भरे
सङ्कलित किवीलाई चाहिँ हाम्रो यता श्रमदान अभियानको सचिवज्यूले मनकुमार भाइले चाहिँ किवीको जुस बनाएर ल्याउनु भएको छ। हामी डिउ खाँदैनौँ, किवीको जुस खान्छौँ, होइन त सर?
एकदम। मनकुमार भाइले अब यसलाई उत्पादन सुरु गर्नु भएको छ, यसलाई हामीले पनि आजदेखि प्रयोग गरियो।
ल,
तपाईँ पनि गर्नु हुनको लागि तपाईँहरूलाई पनि अनुरोध गर्दछु। त्यत्रो साह्रो नभनिहाल्नुहोस् है, डिउ खाँदैनौ भनेर फेरि अर्कोचोटि निस्किन्छ भिडियोमा डिउ खाएर।
नपाएपछि त के खानु त, पाइन्जेल चाहिँ यो किवीकै जुस खाने हो हामी।
भोलि पनि भरिँदो रहेछ है।
यो जाडो सिजनमा चाहिँ किवीकै जुस खाने, गर्मी लागेपछि त्यसले मात्रा धान्न नसकेपछि फेरि डिउलाई पनि पुनः प्रयोग गर्ने।
हजुर, कस्तो छ टेस्ट हाम्रो विभाग सदस्यज्यू?
एकदम दामी। मैले त अस्ति पनि चाहेको थिएँ भाइको बनाउने ठाउँमै
मानबहादुर सर?
एकदम यो अर्ग्यानिक यहाँको कृषि उत्पादन एकदम राम्रो हो।
हजुर, स्वाद कस्तो छ तपाईँलाई?
स्वादमा एकदम यो भरपुर आनन्द दिने स्वाद।
नयाँ टेस्ट होइन।
ठाकुर सर बताइदिनुहोस्, टेस्ट कस्तो लाग्यो तपाईँलाई?
टेस्ट एकदम धेरैभन्दा धेरै नै राम्रो छ। यो हाम्रो खुसीको कुरो पनि हो। यो नयाँ उत्पादन किवीबाट बनेको जुस एकदम राम्रो लाग्यो, खानालाई एकदम आनन्द भयो।
स्वास्थ्यको लागि है।
शेरबहादुर दाई कस्तो छ जुस?
जुस
दामी लाग्यो मलाई चाहिँ।
यो फलले चाहिँ 16 प्रकारको फलले दिने भिटामिन एक्लैले दिन्छ अरे क्या।
पहिलोचोटि मैले किवी नै फर्स्टचोटि खाएँ, राम्रो लाग्यो।
यो जुसको
कसैलाई किङ अफ किङ भन्दै हुनुहुन्थ्यो नि।
यो जुसलाई राख्ने कति दिन?
यो चाहिँ अहिले खाँदै गर्नुभएको चाहिँ 5 दिन हो। यसलाई अब दुई दिन पुरा गर्नु हुँदै 6 महिना वर्ष दिनसम्म पनि खान सकिन्छ।
ल,
6 महिना वर्ष दिन टिकाउनु त गेडा थाम्नु पर्यो होला है।
केमिकल हाल्नु पर्यो, के के हाल्नु पर्यो, यही 5 दिने।
गेडा थाम्नु पर्दैन।
हाम्रो कार्यपालिका सदस्यज्यूले पनि खाँदै हुनुहुन्छ, कस्तो छ किवीको जुस बताइदिनुहोस्, बताइदिनुहोस्,
दाना नखानु,
मिठो छ, एकदम मिठो, टेस्टी।
मान्छेलाई आँखाले
जनता जान्न चाहन्छन्।
स्वास्थ्यको लागि पनि हानिकारक छैन, स्वस्थकर लिचीको जुस के अरे के पो
देख्नुको लागि हो क्या दाना निकाल्ने, कलर गर्ने भने। यसको कलर पनि हुन्छ क्या,
किवीको जुस
फ्रुट कलर हुन्छ।
किवीको जुस खाँदैछौँ हामी चाहिँ। तपाईँहरू पनि खानु होला, चाख्नु होला, मिठो छ।
अब यो अलिअलि उयो गाढा गाढा।
डोनाल्ड ट्रम्पलाई उपहार पठाइदिनुपर्छ। ल है, ल है, आज हाम्रो श्रमदान कार्यक्रम आज भोलिको छोटो दिन, रात परिसक्यो। अब यो भित्र कक्षा कोठाभित्र चाहिँ एकदम अँध्यारो भएर यहाँ लाइट बाली बाली फिनिसिङ हान्दैछौँ। आज एउटा कोठा अलिक सकिएन, त्यसो भएकोले अब भोलि पनि अनि पर्सि पनि हाम्रो यहाँनिर श्रमदान कार्यक्रम रहन्छ। तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ आउनुहोला। मसला को काम गर्ने, प्लास्टरको काम गर्न जानेको हुनुहुन्छ भने अझ गजब। अनि यहाँनिर यता एउटा कोठा चाहिँ आधी बाँकी रह्यो एकदम। अब यहाँ शेर्पा दाइले रात परे पनि टक्क चिल्लाएर यहाँ भित्ता लेखनको लागि अब बच्चाहरूलाई हैन चिल्लो बनाउँदै हुनुहुन्छ। यहाँ पढ्नुभयो होइन दाइ तपाईँ पहिला? ओ, आफै पढेको स्कुललाई हेर्नु यस्तो माया छ उहाँलाई। अबको नानीहरूले चाहिँ पहिला धुलो आफूले खाएको धुलो खान नपरोस् भन्ने छ, त्यही भएर चडक्क पारिदिँदै हुनुहुन्छ। यता हाम्रो मिलन भाइले पनि धुलो याद होला है, बुङ बुङ उडेको पहिला। खोइ यता हेरिदिउँ न ल। विकास अध्यक्ष चाहिँ पवन राई हुनुहुन्छ।
हजुर,
यहाँ युवा एकदम उहाँले विद्यालय मर्मत समारको कामको लागि हामी श्रमदान अभियान टिमसँग चाहिँ समन्वय गरेर आजदेखि काम थालनी गरेका छौँ हिजोदेखि।
हिजोदेखि।
अनि अब भोलि पनि छ हाम्रो काम हुँदैछ। के भन्न चाहनुहुन्छ हाम्रो अन्यलाई पनि आउनुहोस् भनेर के तपाईँको आह्वानहरू छ भने भन्नुहोला।
अब श्रमदान गर्नै पर्ने भइरहेको कारणले गर्दाखेरि अझै पनि हाम्रो बालुवा बोक्नुपर्ने छ। त्यसको लागि ढुङ्गा त लगभग लगभग बोकिसकियो। श्रमदानमा अनिवार्य जुटिदिनु होला। अब हामीसँग आर्थिक बजेट नभएको कारणले श्रमदानबाटै सबै कुरा गर्ने हामीले त्यो निर्णय गऱ्यौँ। त्यही भन्दै भोलिको लागि र भ्याउनुहुन्छ भने अझै पर्सि पनि आइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हस् त।
हस्, धन्यवाद।